नेपालको पहिलो अखबार गोरखापत्र, जुन त्यति बेला अत्यन्तै नेपालीहरूले मन पराएको पत्रिका पनि हो, त्यसको 125औँ वर्ष पुगेको उपलक्ष्यमा म यो मिडियाकर्मी साथीहरूलाई पनि यो अखबारलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। यसले अझै धेरै नेपालमा गर्नुपर्ने कामहरू धेरै छन्। यहाँहरूले एउटा संसदीय अभ्यासमा पनि धेरै योगदान पुर्याउनु भएको छ। त्यो योगदानको पनि उच्च कदर भइरहेको छ भन्ने मलाई लाग्छ र अझै अझै पनि हामी कदर गर्न चाहन्छौँ। विशेष गरी नेपाली जनता, नेपालको हाम्रो व्यवस्था, हिजो हामीले लडेर ल्याएको जुन व्यवस्था छ यसलाई संस्थागत गर्ने कुरामा यहाँहरूको भूमिका अझै तीव्र गतिमा अगाडि बढ्दै पनि जाओस्, म यो पनि शुभकामना दिन चाहन्छु। विशेष गरी एउटा भनौँ न स्वतन्त्रता, प्रेस स्वतन्त्रताको पक्षमा पनि यहाँहरू लडिरहनु भएको छ, यो पत्रिका लडिरहेको छ, हिजोदेखि हामीले त्यो देखिरहेका छौँ। अहिले पनि विभिन्न खालका ठुला मिडियाहरू, विशेष गरी अझ यही मिडियामा पनि सामाजिक सञ्जालका माध्यमबाट केही आक्रमणहरू पनि भएका छन्। यो सिङ्गो व्यवस्थाप्रति, यो व्यवस्थाप्रति हुनु भनेको यो मिडियाप्रति पनि हो। त्यसैले यसमा अझै जिम्मेवारी यहाँहरूको थपिएको छ भन्ने मलाई लाग्छ। सिर्जनात्मक कामहरू गरिरहनु भएको छ। नेपालमा बोलिने 45वटा भाषामा यहाँहरूले समाचार सामग्रीहरू प्रकाशन गरिरहनु भएको छ। यस्तै अरू पनि सिर्जनात्मक कामहरू गर्न सकिन्छ। विशेष गरी अहिलेको नेपाली भनौँ न युवा पुस्तालाई हाम्रो व्यवस्थाप्रति जवाफदेही बनाउने, जिम्मेवार बनाउने, हिजोको इतिहासबाट सिकेर हामी चाहिँ वर्तमानमा के गर्न सकिन्छ र हामी कस्तो नेपाल हाम्रो पुस्तालाई, आगामी पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ भन्ने विषयमा समेत यहाँहरूको सक्रिय भूमिका रहोस्, म यो पनि आग्रह गर्न चाहन्छु। खास गरी संसदीय अभ्यासमा यहाँहरूले पुर्याउनु भएको योगदान महत्त्वपूर्ण छ। एउटा दस्तावेजको रूपमा हामीले हेर्न सक्छौँ हिजोदेखिका कुराहरू। त्यो दस्तावेजको रूपमा हेर्दाखेरि गोरखापत्रमा के थियो त भन्ने कुराहरूले हिजो उहाँहरू तपाईँहरूले यो पत्रिकाले खेलेको भूमिका त्यहाँबाट हेर्दाखेरि पनि थाहा हुन्छ। त्यसैले यो भूमिका एउटा दस्तावेजीकरणको रूपमा मात्रै नभएर अब यसलाई अझै सिर्जनात्मक बनाउनका निम्ति त्यहाँ बोलिने कतिपय भाषागत त्रुटि हुन सक्छन्, कतिपय मान्यज्यूहरूका बोल्ने बेलामाका कतिपय कुराहरू हुन्छन्, कहिलेकाहीँ महिला माननीयहरूलाई अलि बढी हाइलाइट गरेर नराम्रा कुराहरूलाई अलि अलि कहिलेकाहीँ एकाध शब्द बिग्रियो भने पनि त्यसलाई अलिक हतोत्साहित हुने खालको कुराहरू अरू मिडियाहरूले म देख्छु। त्यसैले त्यसलाई पनि निराकरण गर्नुपर्छ, किनभने हामी सबै समावेशी हिसाबले त्यहाँ प्रतिनिधित्व भएको छ, खास प्रतिनिधित्व भएको छ। तर त्यही प्रतिनिधित्वलाई पनि हामी चाहिँ यदि हतोत्साहित गऱ्यौँ भने चाहिँ अनि कसले उहाँहरूलाई प्रमोट गर्ने हो भन्ने कुराहरू पनि त्यत्तिकै छलफलको विषय हो। त्यसैले यस्ता कुराहरूमा पनि मिडियाले अलि हाइलाइट गरोस् र विधेयकहरू पारित गर्ने कुराहरू, अब भनौँ न विधेयकमा हुने छलफलहरूमा चाहिँ एकदमै सिर्जनात्मक हिसाबले प्रतिनिधि सभा र राष्ट्रिय सभा यो दुवै सभालाई समान हिसाबले, अब आखिरमा विधेयक पास त दुवै ठाउँबाट गर्नुपर्ने हुन्छ, त्यसलाई समान हिसाबले हाइलाइट गर्ने कुराहरू, मुख्य विषयवस्तुमा गर्ने कुराहरू, कतिपय राम्रा अभ्यासहरू राष्ट्रिय सभाले गरेको छ भने त्यसलाई हाइलाइट गर्दा भोलि प्रतिनिधि सभाले पनि त्यसलाई आफ्नो फेरि कार्यविधि या भनौँ न उसमा नियमावलीमा राखेर पनि गर्न सक्छ। यस्ता कुराहरूमा पनि अलि बढी ध्यान दियोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। हामी सङ्घीयताको कार्यान्वयन राष्ट्रिय सभाबाटै अलि बढी हाम्रो पोलिसीको हिसाबले अनि हाम्रो कार्यक्षेत्रको हिसाबले र हिजो हामीले प्रतिनिधित्व गरेको हिसाबले हामी चाहिँ सङ्घीयताप्रति अलि बढी संवेदनशील छौँ। त्यसैले यो सङ्घीयताको विषयलाई अब कतिपय नेगेटिभ जुन खालको प्रचार भइरहेको छ, यो व्यवस्था हो, यो व्यवस्थाभित्रको एउटा प्रणाली हो, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा पनि अब यो मिडियाले अलि बढी हाइलाइट गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद।